भनेको थिएँ। तर यो पुष्पहार जुन मैले निकालेको छु, यो मेरो संयोगवश मेरो छोराको नामबाट जुरेको छ। म आफै पुष्पा धमला, मेरो छोराको नाम पुष्पराज, यो यसलाई मैले छोरी सम्झन्छु, किनभने पुष्पहार भनेर नाम राखेको छु। किनभने हाम्रो तिनवटा सन्तान, एउटा सन्तान यो पुष्पहारको दोस्रो सन्तान हो मेरो।
गैली खेतमा धानका बाला झुल्दा आउँछु भन्थ्यौ, डाँडा पाखामा लाली गुराँस फुल्दा आउँछु भन्थ्यौ। यो यहाँको प्रकृति, प्राकृतिक सौन्दर्यको सर्वोच्चता अनि देशले भोगिरहेको वैदेशिक रोजगारको अवस्था, यहाँभन्दा बढी भन्नै पर्दैन।
लुकी छिपी बिताएको रातै प्यारो लाग्छ, लुकी छिपी बिताएको रातै प्यारो लाग्छ, एकान्तमा सुनाएको बातै प्यारो लाग्छ। कति मिठो भाव अभिव्यक्त गर्नुभएको छ उहाँले।
रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। जिन्दगीभर महलको सपना देखेँ, जिन्दगीभर महलको सपना देखेँ, आखिर झुपडी आफ्नो घर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो।
नसोध मलाई कहानी छ बेग्लै, नसोध मलाई कहानी छ बेग्लै।
उदीयमान कवयित्रीको यो पुष्पहार आएको छ र यो पुष्पहारको लक्षण के छ भन्ने कुरा दुईजना गजल विज्ञहरू र अनि मेरा दुईजना राज्य परिषदका साथीहरूले बोलिसक्नु भएको छ। यसले के निष्कर्षमा पुगिन्छ भने यसमा धेरै सम्भावना छ र गजल गजल भनेर शास्त्रीय रूपमा जुन प्रकारले बुझिन्छ जसको विषयवस्तु त्योभन्दा अलिकति बाहिर जीवनमा अनुभूत गरेका विभिन्न कुराहरू अनुभवलाई गजलको रूपमा उहाँले व्यक्त गर्नुभएको छ। प्रेम छ, माया छ र सामाजिक द्वन्द्व छ र अनि अनेक प्रकारका विभिन्न कुराहरू पनि यहाँ छन्। र यसरी आफूले भोगेको कुरालाई इमान्दारीका साथ उहाँले यहाँ प्रस्तुत गर्नुभएको हुनाले नै यो गजल सर्वस्वीकृत छ भन्ने मलाई लाग्छ। त्यसैले उहाँलाई फेरि पनि म बधाई दिन्छु। उहाँले बताइहाल्नुभयो कि यो गजल निर्माण प्रक्रियामा लाग्नका निमित्त र यो किताब बनाउनका निमित्त उहाँका श्रीमानले धेरै सहयोग गर्नुभएको छ। वास्तवमा एउटा स्रष्टाको एकदम सफलता हुँदैन, सफलता भनेको उसको जीवनसाथीको सहयोगले सफलता हुन्छ। र पुष्पाजीले लेख्नुभयो, वातावरण उहाँको श्रीमान चौलागाईजीले बनाउनुभयो। त्यसैले यो बधाईको पात्रमा पनि हुन्छ, उहाँलाई पनि म हार्दिक बधाई दिन्छु।
धेरै लामो समय भएको छैन उहाँ साहित्य क्षेत्रमा आउनुभएको, 4-5 वर्ष जस्तो मात्रै हो। उहाँले आफूले जुन भूमिका लेख्नुभएको छ त्यस भूमिका उहाँले 4-5 वर्ष मात्रै म साहित्य क्षेत्रमा हो आएको र यसभन्दा अगाडि म अरू नै विधामा थिएँ, तर मुक्तक र गजलतिर म आकर्षित भएर लागेँ भनेर लेख्नुभएको छ। र छोटो समय नै हो उहाँ यो मुक्तक र गजलतिर लाग्नुभएको र धेरै आफन्तजनहरूले, साहित्यकारहरूले, समकक्षीहरूले उहाँलाई प्रेरणा प्रदान गर्नुभयो, छिटोभन्दा छिटो तपाईँले एउटा सङ्ग्रह प्रकाशित गर्नुपर्यो भनेर। र त्यसपछि उहाँले यो सङ्ग्रह अहिले लोकार्पण गर्नुभएको छ।
उहाँको यो कृति मितिगत रूपमा हेर्दाखेरि एक वर्ष भइसकेको रहेछ। त्यसले गर्दाखेरि प्रशस्त यसलाई हेर्ने मौका पनि पाठकहरूले हामीले पाएका छौँ। यहाँका गजलहरूमा 84वटा गजल यहाँभित्र छन्। यिनीहरूमा विभिन्न व्यक्तित्वहरूले अगाडि भूमिका लेख्नु भएको छ, त्यहाँभित्र मैले प्रवेश गरिनँ, खालि यहाँभित्रका दुई चारवटा गजलका कुरा मात्रै गर्छु। पुष्पा धमलाको गजल, एउटा जुन खसेको ताल देखिन्छ, धरती आकाशको अङ्कमाल देखिन्छ। यो किसिमको प्रकृति र जीवनको संयोजन अघि ज्ञानु दाइले खोजेको जीवन त्यही होला जस्तो मलाई लाग्छ। कुन माछाको घर बर्बाद गर्नलाई हो त्यो माझीको हातमा जाल देखिन्छ। यहाँ हेर्नु, यसले बोकेको जुन भाव छ नि, यो भावको शक्तिशाली पाटो आजका गजलको एउटा प्रतिनिधि बनेर आइरहेको मैले पाएँ। 15औं गजलमा छ, आधा जिन्दगी बितायो धुम्रपान गरेर, शरीर स्वस्थ राख्छु भन्दैछ ध्यान गरेर। यहाँभित्रको व्यङ्ग्य चेप हेर्नुहोस्, परम्परित गजलभन्दा भिन्न छ। परम्परित गजलहरू हामी अहिले पनि भन्ने गर्छौँ, गजल भनेको प्रेमिकासँगको वार्तालाप, अहिले पनि त्यही परिभाषालाई व्याख्या गरिरहेको हामी पाउँछौँ। तर हाम्रो प्रत्यक्ष जीवनसँग, समाजसँग जोडिएका कुराहरू गजलमा आउनुपर्छ भन्ने कुरालाई पुष्पा धमलाहरूले अगाडि ल्याइराख्नु भएको छ। यो एउटा सुखद पाटो हो।
टाढा हरियाली स्वच्छ सुन्दर भए नेपाल देश प्रकृतिको खानी कति राम्रो। उहाँले 67 पेजमा त्यो गजलको शेर मैले एउटा यहाँ वाचन गरेँ। त्यसै गरी मैले अघि पनि भनेको थिएँ, उहाँका गजलहरू शृङ्गारिक गजलहरू पनि छन्, तर उच्छृङ्खलता छैन भनेर मैले भनिसकेको थिएँ। उहाँले यसरी लेख्नु भएको छ शृङ्गारिक गजल, लुकी छिपी बिताएको रातै प्यारो लाग्छ, लुकी छिपी बिताएको रातै प्यारो लाग्छ, एकान्तमा सुनाएको बातै प्यारो लाग्छ। कति मिठो भाव अभिव्यक्त गर्नुभएको छ उहाँले। त्यसै गरी छँदै छैन, छँदै छैन मसँग दिने उपहार तिमीलाई, छँदै छैन मसँग दिने उपहार तिमीलाई, जिन्दगीभर दिन सकौँ प्यार तिमीलाई। कति मिठो, कति मिठो प्रेमी भाव अभिव्यक्त भएको गजलका शेरहरू यसरी पस्किनु भएको छ। त्यसै गरी उहाँका सृजनामा सकारात्मक दृष्टिकोण छ, कतै कहीँ पनि नकारात्मक दृष्टिकोणहरू कम मात्रा पाइन्छ। उहाँले आफ्ना सकारात्मक भावहरू यसरी पस्किनु भएको छ। जबदेखि तिमी राम बनिआयौ, मेरो जिन्दगीमा घाम बनिआयौ।
पहिलोचोटि मैले साहित्यकारहरू कसैलाई चिनेको थिएन, साहित्यकार साथीहरू कोही चिनेको थिएन, म अन्जान थिएँ। म सीमित एउटा आफ्नै व्यवसायमा काम गर्दै गर्दै बसेर केही लेखिरहन्थेँ, त्यो लेखेर सीमित त्यसैमा रहन्थ्यो, एउटा डायरीमा रहन्थ्यो, त्यो त्यत्तिकै फालिन्थ्यो। तर फेसबुक मार्फत मैले एउटा कार्यक्रममा एउटा कविता प्रतियोगिताको कार्यक्रम आयोजना भएको नुवाकोटमा देखेको थिएँ। त्यहाँ मैले एउटा कविता लेखेर पठाएको थिएँ अनलाइन मार्फत। त्यो कविता नै मेरो छनौटमा परेको थियो पहिलोचोटि। त्यही कविता वाचन गर्न जाँदाखेरि मैले धेरै साथीहरूलाई चिने, त्यहाँबाट मैले साहित्यमा प्रेरणा पाएँ। र यो गजलको क्षेत्रमा आउने अझ ठुलो म सबैले सम्झन चाहन्छु, भाषण मात्रै भयो नभन्नु होला, किनभने यो मेरो एउटा खुसीको अवसर पनि हो। पहिलोचोटि म गजलको क्षेत्रमा यसरी आउनको लागि मैले लेख्दै लेख्दै पोस्ट गरिरहँदा मैले सम्झनै पर्छ, साहित्यिक क्षेत्रमा मैले प्रिय दाई पाएको छु, रुद्र अधिकारी हुनुहुन्छ। उहाँले मलाई एउटा कार्यक्रममा बोलाउनु भएको थियो फेसबुक मार्फत नै। मैले उहाँलाई चिनेको थिएन र त्यो फेसबुक मार्फत म त्यो कार्यक्रममा गएको थिएँ। जुन कार्यक्रम थियो, मैले यहाँ आउनु भएको त छैन होला सायद, लीलाध्वज साहित्यिक प्रतिष्ठान, त्यहाँ एउटा गजल वाचन गरेर मैले उत्कृष्ट एउटा गजलको प्रमाणपत्र पाएको थिएँ। त्यो नै मेरो पहिलो हौसला हो गजलको क्षेत्रमा। र त्यसपछि मैले सम्झनै चाहन्छु, अहिले हाम्रो ज्ञानु वाकर पौडेल दाई हुनुहुन्छ, मैले उहाँलाई पहिलोचोटि ओखलढुङ्गामा चिनजान भएको 3.5 वर्ष भयो। 3 वर्ष अगाडि गजल के हो मलाई थाहा थिएन। मैले एउटा कविता वाचन गर्दै गर्दा दाइले तिमी गजल लेख्न सक्छौ, गजल लेख भन्नुभएको थियो। त्यही प्रेरणा, त्यही हौसला र ज्ञानु वाकर दाई र हाम्रो त्रिपुरा पौडेल भाउजूले धेरै हौसला दिनुभएको छ। त्यही हौसलाले म अहिले यो गजल पुष्पहार निकाल्न सफल भएको छु। र मलाई फेसबुकै माध्यमबाट मैले उहाँसँग चिनजान त भयो गजल लेख्ने, तर कसरी लेख्ने मलाई थाहा थिएन। गजल मैले त्यत्तिकै आफ्नो अनुभव लेखेर एउटा गजल भनेर फेसबुकमा पोस्ट गरेको थिएँ। मलाई फेसबुकमा यसरी ल्याउने अवसर दिने। अनि त्यो फेसबुकमा चाहिँ मैले एउटा गजल भनेर पोस्ट गर्दाखेरि म सम्झन चाहन्छु, यहाँ नभए पनि मैले सम्झन चाहन्छु, हाम्रो चितवनको दाई हुनुहुन्छ, गोर्खे साइला दाई हुनुहुन्छ, ऋषि लामिछाने। उहाँले मलाई लाठी यो गजल भएन, यस्तो गजल हुन्छ भन्नुभयो। के हुन्छ दाइ यो भन्दाखेरि गजलमा काफिया खोइ भन्नु, के हो काफिया, रदिफ के हो दाइ थाहा छैन। उहाँले एउटा गजल बनाएर मलाई जब पठाइदिनु भयो, मैले त्यही गजललाई मजाले अध्ययन गरेँ। त्यो गजल पढेपछि मैले गजल लेख्न सुरु गरेँ। त्यसै गरी मलाई होमवर्क गर है भन्दै मलाई पुष्प अधिकारी अञ्जली दाइले पनि मलाई दिनुभएको थियो। केही सेयरहरू दिनुहुन्थ्यो, म त्यो सेयरलाई मैले पुरा गर्ने कोसिस गर्दै जाँदा लेख्दै जाँदाखेरि कहिले भए भन्नुहुन्थ्यो, कहिले भएन भन्नुहुन्थ्यो। ल ठिक छ दाइ, म लेख्दै जान्छु, एक दिन निकालेरै छोड्छु एउटा कृति भनेको थिएँ। तर यो पुष्पहार जुन मैले निकालेको छु यो मेरो संयोगवश मेरो छोराको नामबाट जुरेको छ। म आफै पुष्पा धमला, मेरो छोराको नाम पुष्पराज, यो यसलाई मैले छोरी सम्झन्छु किनभने पुष्पहार भनेर नाम राखेको छु। किनभने हाम्रो तिनवटा सन्तान, एउटा सन्तान यो पुष्पहारको दोस्रो सन्तान हो मेरो। यो सन्तान चाहिँ हजुरहरूको हातमा मैले सुम्पिन चाहन्छु। यसलाई माया गर्नुहुन्छ या दुरुपयोग गर्नुहुन्छ हजुरहरूको जिम्मा। माया गर्नुहुन्छ भनेदेखि मलाई यो पुष्पहार पढेपछि यसबाट केही प्रतिक्रियाहरू हजुरले दिनुपर्छ। वा वा मलाई चाहिँदैन, मलाई कुनै कमेन्ट तपाईँले यसमा सुधार गर्नुहोस् भन्ने मलाई कमेन्ट चाहिन्छ, वा वाको पछि लाग्ने म होइन। र मैले यो पुष्पहार निकालेर यसैमा सीमित हुने होइन, मैले यसबाट अरू यो एउटा जिम्मेवारी बोध हो। एक त मलाई यहाँ बोल्न डर लागिरहेको छ, किनभने मैले गजलमा यो लेखेँ त, यो गजल लेखेँ त यसमा कस्तो छ त म आफैलाई थाहा छैन। म लेख्छु, गजल लेखिसकेपछि मैले एक ठाउँमा सुनाउँछु, त्यसपछि मन पर्दैन, फेरि लेख्छु, फेरि मन पर्दैन। आफैलाई यो गजल कस्तो छ भने म आफैलाई थाहा हुँदैन। यसको मूल्याङ्कन गर्ने जिम्मा हजुरहरूलाई नै दिन्छु, हजुरहरूले नै मूल्याङ्कन गरेर मलाई सल्लाह सुझाव पक्कै दिनुहुन्छ भन्ने आशा राखेको छु। र यो फेसबुकको माध्यमबाट आज यहाँ यति मलाई माया गर्नुहुने, यति धेरै स्रष्टा पाउनुहुने मेरो सबैभन्दा खुसीको कुरा हो। र यसमा एउटा जिम्मेवारी हुन्छ, नारी भएर साहित्यिक क्षेत्रमा लाग्नु सबैभन्दा ठुलो कठिनको कुरा हो। त्यसमाथि म एउटा व्यवसायी, आफ्नो घर परिवार सबै जिम्मेवारी सम्हालेर कार्यक्रमतिर जानलाई पनि गाह्रो हुन्छ। सुरु सुरुमा रहर लाग्यो, पछि बाध्यता पनि हुँदो रहेछ, कार्यक्रममा आएन भने अब त ठुली भएछ किन आउँथी। तर त्यसलाई मध्यनजर गर्दै आफ्नो व्यवसाय हेर्दै मलाई अगाडि बढाइरहनु हुने मैले एकदमै सम्झन चाहन्छु, किनभने गजलमा यहाँ पनि मैले लेखेको छु। मेरो आफ्नै श्रीमान हुनुहुन्छ। पहिला पहिला त यो गजलले खाना, यो साहित्यले खाना दिन्छ कि लाउन दिन्छ भन्नुहुन्थ्यो, यहीँ हुनुहुन्छ। तर पछि ल ल तिमीले गर्दै जाऊ, ल मै होटलमा हेरिहाल्छु तिमी जाऊ भनेर मलाई बिदा दिनुहुन्थ्यो। र अहिले यहाँ यो गजल निकाल्नको लागि यहाँ धेरै सपोर्ट गर्नुभएको छ उहाँले, उहाँकै then हो यो, उहाँको then बिना मैले केही गर्न सक्दिनँ। र यो कार्यक्रमलाई मैले अघिल्लो दिन शुक्रबार राख्ने कोसिस गरेको थिएँ, तर मेरो छोरा छ, छोराले जहिले मेरो गजल पढ्छ, ममु तपाईँकोमा म आउन पाउँदिनँ, तपाईँले शनिबार राख्नु न, मेरो छोरा यहीँ छ, यहीँ आएको छ, बसिरहेको छ। उसको सबैभन्दा then त मेरो आफ्नै परिवारको छ, त्यसमा साथीहरूको साथ सहयोग र सपोर्ट त्यत्तिकै पाएको छु। यही सपोर्टले म आज यहाँ यो स्टेजमा आएर हजुरहरूसँग यसरी बोल्ने अवसर पाएको छु। यो अवसर जुटाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसमा मैले केही गजलहरू लेखेको छु, मैले लयमा पनि छन्, तर लयमा मैले वाचन गरेँ भने मेरो घाँटीमा अलिकति समस्या भएकोले एकदमै घाँटी सुकिहाल्छ। त्यो एउटा एलर्जीको रोगले गर्दा मैले त्यसमा वाचन मात्रै गर्ने कोसिस गर्नेछु। यहाँहरू सम्पूर्णको माया, यहाँहरूको सद्भाव र यहाँहरूको आवश्यकता, यहाँहरूले दिनुभएका मूल्याङ्कनको आधारमा फेरि अर्को कृति पक्कै पनि जन्मिनेछ भन्ने आशा राखेको छु। यति भन्दै धेरै त बोलिरहनु हुँदैन होइन। अब हामीहरू धेरैले फेसबुक त चलाउँछौँ, यहाँ मेरो टिकटक प्रेमी साथी पनि हुनुहुन्छ। अझ विशेष मैले सम्झिन्छु, किनभने मैले टिकटक चलाउँदै गर्दा टिकटकमा मैले आफ्ना गजलहरू वाचन गर्दै गर्दा धेरै टिकटक प्रेमी साथीहरूले तपाईँका गजल हामीलाई चाहियो, तपाईँका बुक हामीलाई चाहियो, बरु तपाईँलाई कति पैसा चाहिन्छ हामी सहयोग गर्छौँ भन्ने धेरै साथीहरू पाएको छु। त्यस्ता टिकटक प्रेमी साथीहरू पनि यहाँ 9-10 जना आउनुभएको छ, उहाँहरूलाई पनि एकदमै हृदयदेखि सम्झिरहन चाहन्छु। किनभने हामीले सामाजिक सञ्जाललाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने जिम्मा हामी आफैमा पर्छ। र यो साहित्यमा कुनै प्रेमिल गजल लेख्यो भने कहाँ लभ परेको हो भनेर सोध्छन्, तर प्रेमिल गजल लेख्दैमा लभ पर्नुपर्छ भन्ने छैन। लभ भनेको एउटा माया हो, माया पाइन भने त मैले कसरी अगाडि बढ्न सक्छु? यहाँहरूको माया नै मेरो एकदमै प्रेरणाको स्रोत बन्नेछ। त्यसैले कुनै वियोगान्तक गजल लेख्यो भने मेरो दाइ यहीँ हुनुहुन्छ, मैले वियोगान्तक गजल कहिलेकाहीँ लेखेर मैले पोस्ट गरेँ, बहिनी तैँले के लेखे कि किन पोस्ट गरेको यस्तो, तँलाई के भयो भनेर सोधिरहनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ। तर मैले प्रेमी गजल लेख्दैमा, वियोगान्तक गजल लेख्दैमा म कुनै त्यस्तोमा परेर मैले लेखेको हुन्न, किनभने मैले कुनै समाजमा घटेका विकृति र विसङ्गतिहरूलाई हेर्दै गर्दा ती विकृति र विसङ्गतिहरूलाई मैले सम्हालेर लेख्ने कोसिस गर्दाखेरि कुनै चाहिँ प्रेमी हुन जान्छन्, कुनै वियोगान्तक हुन जान्छन्, तर मेरो भित्री मनदेखि उब्जेर लेखेको मैले समाजमा घटेका विकृति र विसङ्गतिलाई समेटेर मैले गजल लेख्ने अथवा कविता लेख्ने, मुक्तक लेख्ने गर्छु। यसमा कुनै दुविधा छैन, म आफ्नो बाटोमा आफै लागिरहन्छु भन्ने पनि यहाँहरू सबैसँग अनुरोध गर्न चाहन्छु। यहाँहरूको माया, हौसला, साथ, सहयोग र सपोर्टको सधैँ सधैँ खाँचो छ। एकदमै आभारी छु यहाँहरूप्रति भन्दै मैले धेरै बेर त बोल्दिनँ, धेरै बोल्न पनि जान्दिनँ, जति बोल्न जान्दछु। यसमा यहाँ अझ मेरो अब राजनीतिक क्षेत्रबाट पनि मेरो सपोर्ट गर्ने धेरै आउनुभएको छ, धेरैजना हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि सम्झिँदै मैले अब आफ्नै एक दुईवटा गजल भन्छु। त्यही गजलबाट यहाँहरूले कस्तो छ त्यो गजल मूल्याङ्कन गर्नुहुनेछ र बुक पढेर सल्लाह सुझाव पनि दिनुहुन्छ भन्ने पक्कै पनि आशा राखेको छु। यति भन्दै मैले आफ्नो गजलले सुनाउन चाहन्छु। रुँदा रुँदा यतिसम्म असर भयो, रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। जिन्दगीभर महलको सपना देखेँ, जिन्दगीभर महलको सपना देखेँ, आखिर झुपडी आफ्नो घर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। फर्कँदैछु म सहरबाट जन्मभूमि, फर्कँदैछु म सहरबाट जन्मभूमि, मलाई अरूभन्दा कृषिको नै भर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। कोही कोही घाम लगेर छोड मेरो गाउँमा, कोही कोही घाम लगेर छोड मेरो गाउँमा, उज्यालो देख्ने मलाई असाध्यै रहर भयो, उज्यालो देख्ने मलाई असाध्यै रहर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। यो देशमा बाँच्न पनि डर लाग्दैछ, अन्तिम शेरमा छु। यो देशमा बाँच्न पनि डर लाग्दैछ, यो देशमा बाँच्न पनि डर लाग्दैछ, श्वासको पनि तिर्नुपर्ने कर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। दोस्रो गजल। बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन्, बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन्, चोखो माया भन्छन् तर फसाउन सक्छन्। बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन्, चोखो माया भन्छन् तर फसाउन सक्छन्। गाडी भिरबाट खसेको समाचार आयो, गाडी भिरबाट खसेको समाचार आयो, देख्नेहरू कसैले त बचाउन सक्छन्, देख्नेहरू कसैले त बचाउन सक्छन्। बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन्, चोखो माया भन्छन् तर फसाउन सक्छन्। राख भन्दैमा, राख भन्दैमा सबैलाई आँखामा नराख्नुस् महोदय, राख भन्दैमा सबैलाई आँखामा नराख्नुस् महोदय, नजिकको मान्छेले आँखा भिजाउन सक्छन्, नजिकको मान्छेले आँखा भिजाउन सक्छन्। बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन्, चोखो माया भन्छन् तर फसाउन सक्छन्। हेप्न सकिन्छ भन्दैमा हेप्न पनि त भएन हजुर, हेप्न सकिन्छ भन्दैमा हेप्न पनि त भएन, हेप्न सकिन्छ भन्दैमा हेप्न पनि त भएन, ससाना थहरे खोलाहरूले पनि बगाउन सक्छन्। दोबाटोमा भेटिएका साथी दोबाटोमै हराउन सक्छन्, चोखो माया भन्छन् तर फसाउन सक्छन्। अन्तिम शेरमा छु। होसियार रहनु पुष्पा चिप्लो कुरा गर्नेसँग, होसियार रहनु पुष्पा चिप्लो कुरा गर्नेसँग, होसियार रहनु पुष्पा चिप्लो कुरा गर्नेसँग, कोमल मुटुभित्र काँडा बिजाउन सक्छन्, कोमल मुटुभित्र काँडा बिजाउन सक्छन्। बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन्, चोखो माया भन्छन् तर फसाउन सक्छन्। अन्तिम शेर।
के पनि एउटा सङ्केत गर्छ भने पुष्पा धमलाको गजल कति रुचाइँदो रहेछ भन्ने कुरालाई पनि सङ्केत गर्छन्। र मैले यो किताबमा भूमिका पनि लेखिसकेको छु, तिनै कुरालाई दोहोऱ्याउनु केही अर्थ छैन। छोटकरी म बुन्दामा म केही थप कुराहरू छोटकरी म राख्न चाहन्छु, त्यो राख्नु पर्ने पनि छ। यो गजल सङ्ग्रहबारे म पुष्पाजीलाई किताब प्रकाशन गर्नुभएकोमा म धन्यवाद पनि किताब त जसले पनि लेखेका छ, धेरै सस्तो भएको छ यतिखेर गजल सङ्ग्रह। धेरै किताब मुक्त बजारमा गजल सङ्ग्रह भन्दा मुक्तकको बेल आइरहेको छ, तर मुक्तकको जुन बेल आइराखेको छ त्यसको अर्थ यो नलागोस् कि गजलको लोकप्रियता घट्यो, होइन। गजलको लोकप्रियता घटेको छैन। जस्तो पाए उस्तो गजल लेख्नुहुन्न भने जागरुकता बढेको छ, सचेतता बढेको छ। प्रतिस्पर्धामा टिक्ने हो भने सधैँ गजल लेख्नुहुन्न भन्ने त्यसको एउटा कन्सेप्ट बढेको छ। र अहिले मुक्तकको जुन एउटा लहर चलेको छ, अधिकतम मुक्तक जुन आइरहेको छ प्रकाशन गर्ने, लेख्ने, छपाउने, त्यो पृष्ठभूमि चाहिँ गजलले नै बनाइदिएको हो। त्यो पनि याद गरेर राख्नु। र मुक्तक सङ्ग्रह चाहिँ धेरै छापियो भन्नुको अर्थ गजलको लोकप्रियता घट्यो भन्ने होइन। अर्को म पुष्पाजीलाई गजल सङ्ग्रह निकाल्यो भनेर बधाई दिने हो भने कि राम्रो गजल सङ्ग्रह निकाल्नु हो बधाई दिनु। धेरैले निकालेको छ गजल सङ्ग्रह, तर राम्रो गजल सङ्ग्रह बहुत कम आएको छ, त्यसको लागि पनि म बधाई दिन्छु।